एसईई 2083 को प्रिपरेसन कसरी स्टार्ट गर्ने त? कुन स्ट्र्याटेजी फलो गर्यो भने हामीले क्लास 10 मा 4 मा 4 जिपिए ल्याउन सक्छौँ त? धेरै स्टुडेन्ट र तपाईहरुको सिनियरले गर्ने कमन मिस्टेकहरू के के छ, जसको कारणले धेरै मेहनत गरेर पनि हाम्रो थोरै जिपिए आइरहेको हुन्छ, त्यसको बारेमा एकदम डिटेलमा कुरा गर्छौँ। तपाईले 10 क्लासमा कुन स्टडी मेटेरियल युज गर्नुभयो भने तपाईको इक्जाममा एकदम हेल्प गर्छ, त्यसको बारेमा पनि कम्प्लिट कुरा गर्छौँ। त्यसैले भिडियो कम्प्लिट हेर्नु होला र साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला है। सबभन्दा पहिला तपाई यदि यो भिडियो हेरिराख्नु भएको छ भने तपाईलाई त एसईईको इम्पोर्टेन्स त थाहा नै होला, तैपनि यदि थाहा छैन भने बुझिहाल्नुहोस्। म त सिम्पलमा भनिदिन्छु है तपाईलाई। सिम्पलमा भन्दाखेरि एउटा वर्डमा तपाईको लाइफ डिसाइड गर्ने भनेको, क्यारियर डिसाइड गर्ने भनेको, तपाईको पछिको लाइफ स्टाइल कस्तो हुन्छ त्यो डिसाइड गर्ने भनेको यही एसईई। अहिले तपाई 10 क्लासमा हुनुहुन्छ भने एसईई 2083 ले हो। कसैले फेरि भन्ला कि सर, एउटा सिङ्गल सिट अफ पेपरले मेरो लाइफ कसरी डिसाइड गर्छ त भनेर भन्न सक्छ। तर कुरा सुनिहाल्नुहोस्, यही एसईईको जुन दिन रिजल्ट आउँछ, जुन दिन तपाईले मार्कसिट पाउनुहुन्छ, त्यस मार्कसिटमा यदि तपाईको जिपिए राम्रो छ भने मात्रै तपाईले राम्रो कलेजमा एडमिसन पाउनुहुन्छ। भन्नु होला फेरि, सर धेरै कलेज छ, अलि नराम्रोमा भयो नि के हुन्छ त? तपाईको सोच्ने क्षमता, तपाई पछि अब कतिसम्म के के गर्न सक्नुहुन्छ, अब सबै कुरा कलेजमै निर्भर हुन्छ। हेर्नुहोस्, सबै कलेजको पढाइको सिलेबस सेम हुन सक्छ, तर इन्भाइरोमेन्ट सेम हुँदैन। तपाई एउटा साधारण कलेजमा जानुहुन्छ, साधारण स्टुडेन्ट नै हुन्छ त्यहाँ सबै, सबै साधारण स्टुडेन्ट, सोच पनि सबैको साधारण। त्यहाँबाट तपाईले म त खत्रै पछि लाइफमा गर्छु भनेर सोच्नुहुन्छ भने त्यस्तो कहिले पनि सम्भव हुँदैन। त्यो एकदम सत्य कुरा हो। तपाईलाई अब कस्तो लाग्छ त्यो मलाई थाहा छैन, तर एकदम फ्याक्ट कुरा हो। त्यसैले राम्रो कलेजमा पढ्नु छ भने जिपिए नै हेर्छ, अरू केही हेर्दैन। यदि जिपिए राम्रो छ भने मजाले एडमिसन हुन्छ, छैन भने कहिले पनि लिँदैन, पहिले बाहिरबाट निकालिदिन्छ, भन्छ यहाँ तिमीले पढ्न पाउँदैनौ बाबु, अर्को कलेजमा जाऊ, मलाई तिम्रो पैसा पनि चाहिँदैन। अब पैसाको कुरा आयो, तर जिपिए एकदम हाई छ भने इन्ट्रान्स केही दिनु पर्दैन, त्यत्तिकै फुल स्कलरसिप पनि दिन्छ, त्यही एउटा सिङ्गल सिट अफ पेपर हेरेर। त्यसैले किन लाइफ डिसाइड गर्दैन त? तपाईले अब कस्तो कलेजमा पढ्नुहुन्छ कसले डिसाइड गर्ने हो? तपाईको प्यारेन्टले होइन, तपाईकै त्यो मेहनत र एसईईको रिजल्टले। तपाईको रिजल्ट राम्रो छ भने बिना पैसाको राम्रो कलेजमा त्यत्तिकै पढ्न सक्नुहुन्छ, कुनै इन्ट्रान्स पनि दिनु पर्दैन। त्यसैले त्यो एसईई भनेको अब लास्टै इम्पोर्टेन्ट भइहाल्यो। पहिला त इन्ट्रान्स इक्जामहरू के के भएर हुन्थ्यो र एसईईको रिजल्ट अलि बिग्रिए पनि केही फरक पर्दैन थियो। जसको फाउन्डेसन के अरे जसको बेस क्लास 10 मा राम्रो छ, एसईईको जिपिए त्यति राम्रो नआए नि उसले इन्ट्रान्समा नाम निकालिहाल्थ्यो। तर अब इन्ट्रान्सहरू पनि धेरै भ्यालु छैन, अब जिपिए नै हेर्छ है खास गरी। त्यसैले 10 क्लास अब लास्टै इम्पोर्टेन्ट भयो र 10 क्लास राम्रो गर्नुभयो भने तपाईको पछिको यात्रा एकदमै सहज हुन्छ। कसैले भन्ला 10 क्लास त धेरै सजिलो छ भाइ, 11, 12 लास्टै गाह्रो छ, अहिले मोज गर्नु छ गरिहाल, पछि त पढ्नुपर्छ। तर एउटा कुरा ख्याल गर्नुहोस्, यदि तपाईले 10 क्लासमा, मेरो विश्वास गर्नुहोस्, 10 क्लासमा 4 जिपिएकै टार्गेट गर्नुहोस्, बिग्रेर पनि 3.8, 3.9 आयो भने तपाईले कहिले पनि 11, 12 पढ्दाखेरि कहिले पनि तपाईले गाह्रो छ सर भनेर भन्नुहुन्न। गाह्रो भन्ने स्टुडेन्ट कस्ता हुन्छ? जसले 10 क्लासमा धेरै नेग्लेक्ट गरेको हुन्छ, पढेकै हुँदैन, एकदम थोरै जिपिए ल्याएको हुन्छ, त्यस्ता स्टुडेन्टले नै भन्ने हो कि प्लस 2 त धेरै गाह्रो छ यार, 10 क्लास त अलिअलि पास भइयो सजिलै थियो। तर जसले 10 क्लास राम्रोसँग पढेको हुन्छ उसको लागि 11, 12 सजिलो हुन्छ है। त्यसैले 10 क्लास लास्टै इम्पोर्टेन्ट छ, त्यो कुरा बुझिहाल्नुहोस्। अब इम्पोर्टेन्ट छ भनिसके, तपाईँको अब आफ्नो इच्छा, लाइफ कस्तो बनाउनु छ, सिम्पल वर्डमा भनिसके, अगाडि पढ्नु छ, राम्रो कलेजमा पढ्नु छ, फ्रीमा पढ्नु छ, जिपिएले टोटल म्याटर गर्छ। जिपिए बढाउनको लागि राम्रोसँग पढ्नुपर्छ। र एउटा कुरा फेरि ख्याल गर्नुहोस् कि जहिले पनि हामीले अब रटेर जिपिए बढी ल्याइहाल्छु भनेर सोचिराख्नु भएको छ भने त्यस्तो पनि आउँदैन। किनभने त्यहाँ हाम्रो एसईईमा हेर्दाखेरि तपाईँले रिपिटेड क्वेसन भन्दा नि कन्सेप्चुअल क्वेसनहरू धेरै आउने चान्स हुन्छ र आउँछ पनि हो। पास मार्क्स त रिपिटेड पनि हुनसक्छ, तर राम्रो जिपिएको लागि तपाईँले अब बुझेर मजाले पढ्नुपर्छ। त्यसैले अब कसरी पढ्ने त, के के युज गर्ने, कस्ता रिसोर्सहरू युज गर्ने, सबै कुरा म डिटेलमा कुरा त गर्ने नै छु। सबभन्दा पहिला स्टुडेन्टले गर्ने कमन मिस्टेकहरू। अहिले मैले भिडियो राख्ने बित्तिकै हेरिराख्नु भएको छ भने अहिले तपाईँसँग धेरै टाइम छ, लगभग लगभग 1 इयर नै छ। अब 1 इयर नभए 10 मन्थ त छ। अब अहिलेदेखि नै तपाईँले यदि प्रिपेरेसन गर्नुभयो भने तपाईँको कसैले जिपिए के अरे कम गर्न सक्दैन, 4मा 4 ल्याउन सक्नुहुन्छ। त्यसको लागि के 8-8 घन्टा पढ्ने हो, अब केही खेल्दै नखेल्ने, कतै नजाने, नरमाउने त्यस्तो भन्न खोजेको होइन। तपाईँले अहिले धेरै टाइम छ, तपाईँले केही गर्नु पर्दैन, धेरै पढ्नु पर्दैन। तपाईँले के गर्नुपर्छ, सरहरूले तपाईँको स्कुलमा पनि पढाउनुहुन्छ, त्यहाँ पढाएको कुरा तपाईँले के गर्नुपर्छ, सबै कभर गर्दै जानुपर्छ, नोटहरू बनाउँदै जानुपर्छ। त्यस्तो मात्रै गर्नुभयो भने सबै जे जे पढायो सबै बुझ्ने, जे पढाएको कुरा छ सबै बुझेर राख्ने, नोट बनाएर राख्ने, मजाले होमवर्कहरू दिएको सबै कुराहरू गर्दै जाने। त्यति गर्नुभयो भने तपाईँको 10 क्लास कभर हुँदै जान्छ। र त्यसपछि अब हामीले अनलाइन पनि पढाउँछु, युट्युबमै पढाउँछु, एनके फर्स्ट यही फाउन्डेसन च्यानलमा, एनके फर्स्ट फाउन्डेसन च्यानलमा, जहाँ साइन्स, म्याथ, इङ्ग्लिस सबै सातवटै, कति 5-6वटा सब्जेक्ट, कति टोटल तपाईँको कतिवटा 7वटा सब्जेक्ट हुन्छ, जसमध्ये हामीले 6वटा सब्जेक्ट पढाइसकेका छौँ, फुल हामीले कोर्स पढाइसकेका छौँ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। अहिलेदेखि हेर्न सुरु गर्नुभयो भने मजाले त्यहीँबाट नोट बनाउँदै हेर्न सुरु गर्नुभयो भने तपाईँलाई एकदमै हेल्प हुन्छ। र यो 2083 को लागि, यो ब्याचको लागि पनि म फ्रीमै कम्पलसरी म्याथ पुरै कभर गराउँछु। त्यस्तै अरू अरू पनि 6वटा सब्जेक्ट बाँकीका सबै प्रिपेरेसन हुन्छ है यही च्यानलमा। फेरि नयाँ भिडियोजहरू, नोटहरू सबै कुरा एकदम डिटेलमा आउँछ। त्योहरू तपाईँले प्रिपेरेसन गर्नुभयो भने, त्यो रिसोर्सहरू सबै युज गर्नुभयो भने त्यहीँबाट 4 जिपिए आइहाल्छ। तर त्यो रिसोर्स लिइसके त्यसलाई राम्रोसँग युजै गर्नु भएन भने फेरि 4 जिपिए आउँदैन। त्यसको लागि कमन मिस्टेक तपाईँले गर्नु भएन। के के गर्नु भएन कि मान्छेले के सोच्छ, म अहिले पढ्दिनँ, लास्ट मिनटमा गएर पढ्छु, त्यस्तो सोच्छ। त्यस्तो कहिले पनि सोच्नु हुँदैन। अहिलेबाट क्लासमा जे जे पढाएको छ सबै कुरा मजाले कभर गर्दै जाने, त्यसपछि पछि तपाईँलाई एकदमै सजिलो हुन्छ है। र सबभन्दा ठुलो पढेको कुरा जस्तै तपाईँले पढ्नुहुन्छ त्यसलाई अलि हप्तामा एक एकचोटि के के पछाडि पढ्नु भएको थियो त्यो कुराहरू रिभिजन गर्दै जानु पर्यो, नत्र मान्छेले पढेको हुन्छ र त्यसपछि लास्टमा गएर एकैचोटि इक्जामको दिन रिभिजन गर्छ। त्यस्तो गर्नुभयो भने तपाईँको जिपिए राम्रो आउनेवाला छैन। र सबभन्दा ठुलो तपाईँले अब मान्छेले के गर्छ, कसै कसैको के हुन्छ, म्याथ धेरै राम्रो हुन्छ, उसले म्याथमा त ए प्लस ल्याइहाल्छ, तर साइन्समा पनि धेरै स्टुडेन्टले ए प्लस ल्याउँछ, तर के गर्छ, सामाजिक, नेपालीहरू यस्ता सब्जेक्टहरू धेरैको स्ट्रङ हुँदैन के, उनीहरूले के गर्छ, तिनीहरूलाई नेग्लेक्ट गरिदिन्छ, राम्रोसँग प्र्याक्टिस गर्दैन र तिनीहरू बिगारेर त्यसको 4 जिपिए मिस हुन्छ। र तपाईँलाई त मैले पहिले भनिदिएँ जिपिए कति म्याटर छ। अब त्यसको लागि हरेक सब्जेक्टलाई अब भ्याल्यु दिनुपर्छ। तपाईँको 7को 7वटा सब्जेक्ट कुनमा तपाईँ कमजोर हुनुहुन्छ तिनीहरूलाई अझै फोकस अहिलेबाट गर्नुपर्छ। तपाईँको नेपालीहरू कमजोर छ भने तिनीहरूलाई पनि फोकस अब गर्नुपर्छ है, किनभने जिपिए कम गर्ने भनेको तपाईँको म्याथ साइन्सले राम्रो स्टुडेन्ट सबैले गरिहाल्छ, हामीले पनि पढाउँछौँ, त्यति कभर गर्नुभयो भने गरिहाल्नुहुन्छ। तर रह्यो कुरा नेपाली सामाजिकहरूको, जसमा धेरै स्टुडेन्टले, कम्प्युटरहरूको, जसमा धेरै स्टुडेन्टले के गर्छ त्यसलाई नेग्लेक्ट गर्छ सजिलो भनेर, र त्यसमै जिपिए कम आउँछ। जिपिए बढाउनु छ भने ती सब्जेक्टहरूको पनि राम्रोसँग नोट बनाउनु, राम्रोसँग प्र्याक्टिस गर्ने र त्यसमा पनि सुरुबाटै मेहनत गर्ने है। र त्यसपछि सबभन्दा पहिला याद नगर्ने, कन्सेप्ट बुझ्दै जाने हरेक च्याप्टर। र मेन तपाईँको जिपिए बढाउनु छ नि, जिपिए बढाउनु छ भने एउटा कुरा ख्याल गर्नुहोस्, जिपिए तपाईँको फिक्सै 4 नआए नि बिग्रेर पनि 3.9 3.8 बाट कम हुँदैन। यदि तपाईँले के गर्नुहुन्छ, हरेक च्याप्टर त कभर गर्नुहुन्छ, गर्ने बित्तिकै एउटा च्याप्टर सक्ने बित्तिकै त्यो च्याप्टरबाट आएको पास्ट इयर क्वेसन 2083मा सातै प्रदेशमा कस्ता कस्ता आएको थियो, 82मा कस्ता आएको थियो, 81मा कस्ता आएको थियो, त्यो सबै च्याप्टर सक्ने बित्तिकै त्यो च्याप्टरको सबै प्र्याक्टिस गर्नुभयो भने तपाईँ यो कुरा सोचिहाल्नुहोस् कि त्यो सबै प्र्याक्टिस गर्नुभयो भने अब 2083मा जुन क्वेसन आउँछ त्यो आफै पनि गर्न सक्ने तपाईँ भइहाल्नुहुन्छ। त्यसैले मोडल क्वेसन र पास्ट इयर क्वेसन सोल्युसन गर्न कहिले पनि नबिर्सिने है।
च्याप्टर सक्ने बित्तिकै अहिलेबाट सुनिहाल्नुहोस्, यदि जिपिए राम्रो आउनु छ भने यो तपाईँको के हो रे मास्टर टिप्स छ है। यो टिप्स जसले फलो गर्छ, धेरैले तपाईँको सिनियरले फलो गर्छ र सिम्पल टिप्स त धेरैले फलो गर्छ, तपाईँले पनि थाहा हुनसक्छ। तर थाहा छैन भने तपाईँले च्याप्टर सक्ने बित्तिकै पास्ट इयरका जति तपाईँसँग उपलब्ध छ, छैन भने हामी त सबै प्रोभाइड गर्छौँ, 2083, 82, 81 सबैको पास्ट इयर क्वेसन च्याप्टरको जुन च्याप्टर सकिन्छ सबै सोल्भ मजाले गर्ने र नोट बनाउन नबिर्सिनु होला। सबैको नोट आफ्नै ह्यान्ड रिटेन नोट बनाउनै पर्छ। त्यो के फाइदा हुन्छ त्यो बनाएर? टाइम बर्बाद मात्रै हुन्छ होइन, त्यो लेख्दाखेरि अलिअलि तपाईँले त्यहाँबाट नै प्र्याक्टिस हुन्छ र पछि इक्जामको बेलामा हामीलाई त्यही नोट पढ्दाखेरि तपाईँको दिमागमा पुरै आफ्नो नोट हुन्छ नि, त्यो पढ्दाखेरि यसरी यसरी बनाएको थियो, पुरै कन्सेप्ट क्लियर भइरहेको हुन्छ क्या। त्यसैले आफ्नो नोट बनाउन एकदमै जरुरी हुन्छ। नोट बनाउन नबिर्सिनु होला। त्यसमा तपाईँले केही कन्जुसाइ नगरेर, अलिक टाइमै बढी लाग्छ केही छैन, मजाले नोट सबै सब्जेक्टको राम्रोसँग क्लिन बनाउनु होला है। त्यसले पनि एकदमै प्रभाव पार्छ, किनभने त्यो जति नोट क्लिन हुन्छ त्यति पढ्न तपाईँलाई मजा आउँछ। त्यसपछि तपाईँहरूले अब जिपिए राम्रो आउँछ भने अब हाम्रो के बुझ्नुपर्छ, सबभन्दा पहिला जिपिएको इम्पोर्टेन्स त जहिले पनि दिमागमा राखिराख्नुपर्छ। मलाई लाइफमा राम्रो गर्नु छ, राम्रो कलेजमा जानु छ, फ्रीमा पढ्नु छ भने मेरो जिपिए राम्रो हुनैपर्छ। जिपिए राम्रो हुनको लागि मैले अहिले 10 क्लासमा एकदम राम्रोसँग मेहनत गर्नुपर्छ। मैले मेहनत गर्न भनेको 10 घन्टा पढ्न भनेको होइन। मजाले इङ्ग्लिस के अरे इङ्ग्लिस भन्छु रे, स्कुल जानुहोस्, स्कुलमा दिएको होमवर्कहरू पुरै गर्नुहोस् र जे जे पढाइ हुन्छ सबै कभर गर्नुहोस्। केही सरहरूले टिचरहरूले भन्नुभएको तपाईँले नबुझ्न पनि सक्नुहुन्छ, त्यो कुराहरू नेट छँदैछ, च्याट जिपिटी छ, युट्युब छ, त्यहाँबाट मजाले पढ्न सक्नुहुन्छ। कुनै च्याप्टर बुझ्नु भएन भने त्यो च्याप्टरहरू सबै युट्युबमा उपलब्ध छ, यही च्यानलमा हामीले सबै कभर गराइसकेका छौँ, त्यहाँबाट नि पढ्न सक्नुहुन्छ। तपाईँले होइन म त घर बसेरै पढ्छु, राम्रोसँग पढ्छु, मैले स्कुलमा राम्रोसँग बुझ्दिनँ भनेर भन्नुहुन्छ भने हरेक सिलेबस हामीले हरेक च्याप्टर हरेक सब्जेक्टको कभर गराइसकेका छौँ, त्यहाँबाट पनि गर्न सक्नुहुन्छ। र मैले यसपालि पनि नयाँ भिडियो कम्पलसरी म्याथको लागि फुल वान सर्ट भिडियो हरेक च्याप्टरको ल्याउने छु, छिट्टै आउँदैछ। सबै हेर्नुभयो भने त्यहाँबाट त 75को 75 मार्क्स फिक्स त म गराइहाल्छु, नोट दिन्छु, सबै कुरा गराउँछु, इक्जामहरू गराउँछु, सबै गराउँछु, सबै कुरा। त्यसैले तपाईँले गर्नुभयो भने कसैले म्याथमा त ए प्लस ल्याउनबाट रोक्दै रोक्दैन, अरू सब्जेक्टको लागि पनि गराउँछु है। त्यसैले टेन्सन गर्नु पर्दैन, सातै सब्जेक्टको कभर गराइदिन्छौँ। र तपाईँले एउटा कुरा ध्यान राख्नुपर्छ, जिपिए म्याक्सिमम ल्याउनु छ भने सधैँ कन्सिस्टेन्सी हामीले सबभन्दा ठुलो मान्छे सक्सेस हुने सबभन्दा ठुलो के हो रे की हो। त्यसैले हरेक दिन तपाईँले बिस्तारै गर्दै गर्दै अब 2-4 घन्टा 2-4 घन्टा हरेक दिन पढ्दै जानुभयो भने तपाईँको प्रिपेरेसन पुग्छ। 8 घन्टा दिनको पढ्नुपर्छ भनेर भनेको छैन है। र मैले भनिसकेँ प्र्याक्टिस धेरै गर्नु पर्यो, रिभिजन गर्नु पर्यो, पढेको पछाडिको कुराहरू हप्ता हप्तामा रिभिजन गर्नु पर्यो। पास्ट इयर क्वेसन गर्दाखेरि रिभिजन पनि आफै हुन्छ। हाम्रो त्यही त च्याप्टर वाइज कभर हुँदाखेरि पास्ट इयर गर्न नबिर्सिनु होला, त्यसले नै तपाईँको जिपिए इन्क्रिज गर्ने हो। मैले भनेको यो कुरा फलो गर्नुभयो भने 4मा 4 जिपिए धेरैको आउँछ, तर बिग्रेर पनि अलिक कम भएर पनि 3.9 भन्दा त कम आउँदैन है, हरेक सब्जेक्टको लागि यही हो।